साथीहरू, आजको गेम होराइजन एफसी भर्सेस स्मृति युवा क्लबको छ, चल्दैछ अहिले यो। र यो पहेँलो ड्रेसमा होराइजन एफसी छ भने रातो ड्रेसमा चाहिँ स्मृतिको भाइहरू हुनुहुन्छ। अम्पायरद्वारा अफसाइडको सङ्केत। Horizon versus Horizon FC Waling versus Smriti Yuva Club Lampata बिचको गेम हो यो, भर्खरै मात्र सुरु भएको छ। होराइजन एफसीद्वारा कर्नर हान्ने मौका। यस यो कर्नरको सही सदुपयोग चाहिँ हुन सकेन। Ball out.
फेरि अर्को पटक कर्नर हान्ने मौका होराइजन एफसीलाई। झन्डै झन्डै गोल भएको अवस्था।
ह्यान्डवर्कको अवस्था। होराइजन एफसीलाई फेरि अर्को मौका एउटा। यो मौकाको पनि फाइदा लिन नसकेको अवस्था होराइजन एफसी वालिङलाई।
जा निक्ली ए। आफ्नै हो, आफ्नै। ए, तेरो बना न, तेरो बना। ए, यो 47 साइड निक्ले।
हालसम्म दुवै टिमबाट कुनै गोल हुन सकेको छैन है।
बोलेर खेल, बोलेर। आयो। जा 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 भाग।
आउट भयो। होराइजन एफसीको खेलाडीद्वारा आउट भएको अवस्था। फेरि एकपटक होराइजन एफसीलाई हेडिङ हान्ने अवसर मिलेको छ। यस राम्रो सेभ किपरद्वारा।
निक्ली निक्ली शङ्कर।
थप 2 मिनट सुरु हुनेछ।
हालसम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन। होराइजन एफसी वालिङ र स्मृति युवा क्लब लामपटा। गोल भएको अवस्था लामो समय पश्चात वालिङको होराइजन एफसीले स्मृतिलाई एक गोल हान्न सफल भएको छ। तदनुसार होराइजन एफसी 1, स्मृति युवा क्लब 0।
हाफको समय समाप्त भएको छ। लक्किली दोस्रो गोल हुनुबाट बच्यो।
टेनिस गोलमा हान।
आजको दोस्रो semifinal game Kolma FC versus Smriti youth club रेडको बिच हुने हुँदा दुवै टिमको खेलाडीलाई तयारी अवस्थामा रहिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कोल्मा एफसी भर्सेस स्मृति युवा क्लब रेड।
अहिले स्मृति युवा क्लबले चाहिँ एक गोल गरेको छ र स्कोरको हिसाबले भन्दा होराइजन एफसी एक गोल र स्मृति युवा क्लब एक गोल। कर्नर पाएको अवस्था होराइजन एफसी वालिङले। राम्रो गोल दिएको अवस्था, अहिले पनि अवसरलाई चाहिँ गुम्न नदिएको अवस्था। होराइजन एफसी 2 गोल, स्मृति युवा क्लब 1 गोल।
पेनल्टी पाएको अवस्था है त एफएफसी, होराइजन एफएफसीले। पेनल्टीको फाइदा होराइजन एफसीलाई र स्कोरको हिसाबले भन्दा 3 गोल होराइजन एफसीको भने स्मृति युवा क्लबको एक गोल भएको छ।
यसपछिको खेल कोल्मा FC versus स्मृति रेडको बिचमा हुने हुँदा दुवै टिमको खेलाडी तयारी अवस्थामा रहिदिनु हुन हामी अनुरोध गर्दछौँ।
गेम सकिएको अवस्था र आजको यो सेमिफाइनल गेममा स्मृति युवा क्लबलाई होराइजन एफसीले 3 गोलको अग्रताले भनौँ 1-3 को अन्तरमा चाहिँ जित हासिल पार्न सफल भएको छ।